वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आया, के साह्रो भिड पनि, आम्मामामा।
पानी, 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 पानी। सर, पानी। पानी, सर। जल লাগবে, জল লাগবে, জল, জল, জল।
उकाली ओह्राली पहाड अनि तराई।
उकाली ओह्राली पहाड अनि तराई।
उकाली ओह्राली पहाड अनि तराई। लक्ष्य खोज्दै हिँड्छन् सबै यात्री पराई। लक्ष्य खोज्दै हिँड्छन् सबै यात्री पराई। एकै रातको कथा हो यो दैवको खेल। सम्झनाले सताइरहन्छ दार्जिलिङ मेल।
एकै रातको कथा हो यो दैवको खेल। सम्झनाले सताइरहन्छ दार्जिलिङ मेल।
दार्जिलिङ मेल, दार्जिलिङ मेल, दार्जिलिङ मेल।
दार्जिलिङ मेल, दार्जिलिङ मेल, दार्जिलिङ मेल, दार्जिलिङ मेल, दार्जिलिङ मेल, दार्जिलिङ मेल।
दार्जिलिङ मेल, दार्जिलिङ मेल, दार्जिलिङ मेल, दार्जिलिङ मेल, दार्जिलिङ मेल, दार्जिलिङ मेल।
दार्जिलिङ मेल, दार्जिलिङ मेल, दार्जिलिङ मेल।
दार्जिलिङ मेल, दार्जिलिङ मेल, दार्जिलिङ मेल।
Anjan Dey, okay. 65. Fine. लीजिए। आपका? ओके।
होइन, कहाँ गयो?
कर्म तेन्जिङ, फाइन।
यहीँ राखेको जस्तो लाग्छ।
क्या टिकट नहीं है क्या आपका?
हाँ, हाँ, है सर।
जल्दी, जल्दी कीजिए ना।
दिखा रहा है ना सर, खोइ किधर गया गया कि?
बिना टिकट ट्रैवल करते हैं आप?
न है ना सर, हम तो ईमानदार आदमी है कि।
आपका टिकट? टिकट
होइन, कहाँ गयो?
लीजिए सर।
72, 72। आपका आईडी है? दिखाइए आईडी।
होइन, कहाँ चाहिँ राख्यौ मैले त्यसको? खन अहिलेसम्म त यहीँ थियो त मेरोमा।
लीजिए।
Thank you.
आपको कंपार्टमेंट मिल गया?
हाँ सर, मिल गया।
मिल गया ना आपको?
हाँ हाँ सर।
आपने टिकट दिखाया ना उधर?
जी सर।
ठीक है, जल्दी करिए, जल्दी जल्दी। टिकट दिखाइए जल्दी।
हाँ है सर, टिकट तो है ना। कहाँ घुस गया घुस गया। अब गोजी भी तो इतना है हमारा कि
जल्दी कीजिए ना, टाइम नहीं रहता है ना।
निकल रहे हैं ना सर।
जल्दी कीजिए, जल्दी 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 निकालिए।
बिना टिकट तो नहीं हिँड्ता है न हो सर।
पुई।
ये हो त अन्त नहीं, इसमें सेफ होता ही नहीं तो।
जेब में रखिए ना टिकट। ठीक है ठीक है, दिखाइए। ओ, ये आईडी आपका पहला का लगता है आईडी। ओके ठीक है। देवराज सुब्बा, ओके ठीक है ठीक है, रख लीजिए। Okay, safe journey.
Thank you sir.
पानी हुजूर, पानी बोली हुजूर, पानी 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 हुजूर, सब पानी बोली हुजूर, पानी पानी, सब पानी।
ओ एक तो पानी दो पानी।
हाँ ठीक है, ठीक है बाबूजी, दे रहे हैं।
कितने का?
15 टका बाबूजी।
15 रुपया?
जी बाबूजी।
अरे अरे कैसा बात करता है हो तुम, हमको लूटता है?
नहीं बाबूजी, कैसे बात करते हैं आप, हम नहीं लूटेंगे। आज जो ऊपर वाला देता है वही कमा लेते हैं बाबूजी।
लो हो लो, एक ठो दो।
आपको रखना है तो रख लो, मानी कोई जबरदस्ती नहीं है बाबूजी।
छोड़ो ना हो छोड़ो, एक बोतल पानी के लिए राम कहानी सुनाएगा क्या हो?
हाँ ठीक है बाबूजी,
भाइ हमको भी एक ठो दे दो।
ठीक है बाबूजी, हम दे रहे हैं। ई लो बाबूजी, ये 50 का छुट्टा हमारा पास नहीं है बाबूजी।
छुट्टा किसने मांगा है? Keep the change.
क्या बोले बाबूजी?
रख लो रख लो।
रख ली, ठीक है बाबूजी, भगवान आपका भला करे। ठीक है। पानी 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 बोले हजुर, पानी पानी।
दादा आप कहाँ जा रहा है?
আমি দার্জিलिং।
दार्जिलिङ?
হ্যাঁ
अन्त हम भी तो दार्जिलिङ जा रहा है। सँगै सँगै जाबेगा तो दादा मजा आएगा ना।
হ্যাঁ।
भन्दा तपाईँ चाहिँ कहाँसम्म लाग्नुभयो?
गान्तोक।
আপনি জানেন ওই ছেলেটা আপনার থেকে 3 টাকা বেশি নিয়েছে।
कुन छेले?
ওই বাজে ছেলেটা।
अब हमको तो सब मालूम था नि, लेकिन क्या करे, पानी के लिए लड़ाई झगड़ा होगा ना, इसीलिए दादा।
হ্যাঁ হ্যাঁ হ্যাঁ
त्यो अब त्यो तपाईँ नाते 5-10 रुपियाँको लागि के टाउको दुखेर आएको? छोडिदिनुहोस् न।
के साह्रो फुर्क्यो यो त। दादा के आप दार्जिलिङ ना?
হ্যাঁ হ্যাঁ হ্যাঁ।
बहुत अच्छा, एकदम टूरिस्ट के लिए तो आम। अब दार्जिलिङ जैसा तो संसार में कहीं भी नहीं है, इतना सुंदर है। अपने ये वो चुनाना इस मौसम बड़ा अच्छा अच्छा दादा, एकदम टूरिस्ट के लिए बहुत भालो।
अप्पे तपाईँ कस्तो कुरा गर्नुभएको? त्यो दार्जिलिङभन्दा राम्रो जग्गा अरू छैन?
अब ठिकै त हो, अरू चाहिँ कुन चाहिँ ठाउँले चाहिँ नाम कमाएको छ र पहाडकी रानी भनेर?
तर आजभोलिको कुरा गर्नु हो भने त सिक्किममा पनि टुरिज्म पुरा फेस्टाएको छ नि। सिक्किममा पनि टुरिज्म भयङ्कर भएको छ नि अहिले।
लु भन्नुहोस् त, के के छ तपाईँको सिक्किममा?
के चाहिँ छैन भन्नुहोस् न। अब टाढोको कुरा के गर्नु हो? ती गान्तोकको वरिपरि घुम्दा पनि कम्ता मान्छे छक्कै पर्छ। त्यही अब Ganesh Tok, Hanuman Tok, Tashi view point, Jhakri falls घुमिवरिकन त्यो एमजी मार्गमा बिसाउनु पाउँदा कम्ता सन्चो हुन्छ। ए, त्यो एमजी मार्गमा त अहिले दिनभरि थकेको मान्छेहरू सबैजना आएर कम्ता भिड हुन्छ। लु भन्नुहोस् त तपाईँ अन्त कस्तो लाग्यो?
महाकाल बाबाको नाम सुन्नु भएको छ तपाईँले? आम्मामामा, त्यहाँ आएर दर्शन गर्नुहोस्। त्यसपछि ओह्रालो झरेर नि घोडामा चढेर फेरि एक राउन्ड मेल रोड घुमेर नि चौरस्तामा बसेर चिया खानुहोस् त। आम्मामा, त्यसको मजा त फेरि अर्कै छ नि।
হ্যাঁ হ্যাঁ হ্যাঁ
आम्मामा, हो तपाईँ आउनुहोस् न कुनै दिन दार्जिलिङ, त म तपाईँलाई लु पुरै घुमाइदिन्छु।
होइन नि, मैले त गान्तोकको अलिकति मात्रै कुरा गरेको पो त। अब त्यस्तै कुरा गर्नु हो भने त भारतभरिमा चार धाम एकै ठाउँ भएको चाहिँ सिक्किमको सोलुखुम्बु मात्रै हो नि।
হ্যাঁ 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 হ্যাঁ।
त्यो फेरि त्यसको छेउमा समरूपचेमा गुरु रिम्पोछेको दर्शन, राबङ्लामा बुद्ध पार्क, नयाँ नयाँ ठाउँ घुम्नु पनि हुने, त्यो भगवान्को दर्शन पनि हुने। त
अरे तपाईँले टाइगर हिलको नाम सुन्नु भएको छ? आम्मामा, अब संसारदेखि नै मान्छे त्यहाँ घाम झुल्केको हेर्न आउँछ। ओहो, त्यो दृश्य त साँच्चै नै कस्तो रमाइलो हुन्छ नि। तर तपाईँले सोच्नु भएको छ होला त्यो गद्दामा चाहिँ झुल्के घाम बनाएर मुनिबाट बाँसले ठेलेको चाहिँ होइन नि फेरि, त्यो चाहिँ रियल हो नि फेरि। त्यहाँदेखि फेरि अलिक मुनि झर्नुहोस् त, आम्मामा भन्दा पनि शान्ति हुन्छ नि हौ। सिङचेल देवीको धाम, आम्मामा, सफा हृदयले साँचो मनले त्यहाँ प्रार्थना गर्यो भनेदेखि सबै त पुग्छ। अरे हाम्रो पनि छ नि फेरि धार्मिक स्थलहरू, गुम्बा, मस्जिद, चर्च जे पनि छ त। अन्त
त्यो एउटा दुईवटा टुरिस्ट स्पटलाई चाहिँ तपाईँ थुप्रै मान्नुहुन्छ भने सिक्किमको छङ्गु, नाथुला, युमथाङ, युमीसमदोङ, गुरुदोङमा चाहिँ के हो? के पनि होइन? ए
हाम्रो दार्जिलिङको सन्दकपुर, फालुट भनेको सुन्नु भएको छ तपाईँले?
भयो भयो, कुरा नगर्नुहोस्, तपाईँ अलिक जबरजस्ती खालको मान्छे रहेछ।
के अरे म जबरजस्ती मान्छे अरे? आफै कुरा नबुझिकन बाठे बाठे भएर कुरा गर्छ।
के भनेको? बाठे अरे मलाई? फेरि भन् त, के भनिस्?
होइन के गर्छस् हौ तैँले? कुट्छस्? लु कुट त। हामी चाहिँ फेरि जेल खटेर आएको नि, फेरि जेल जानु नपरोस् नि।
আরে আরে আরে, तपाईँहरू किन बच्चा जस्तो झगडा गर्नुहुँदैछ? बस्नुहोस् बस्नुहोस्। अरे किन यस्तो गर्छु कि? ठन्डा दिमाग गर्नुहोस्, बस्नुहोस्। अब तपाईँहरूले यस्तो कुरा गर्नुहुँदैछ हो कि घाम बढो न पानी बढो, अब यस्तो कथा त मिल्दैन नि। अब दार्जिलिङको आफ्नै सौन्दर्य छ, माने आफ्नै महत्त्व छ, अनि सिक्किमको पनि आफ्नै सौन्दर्य अनि आफ्नै महत्त्व छ। अब तपाईँहरू ठन्डा दिमाग गरेर बस्नुहोस् अनि यो सफरको आनन्द लिऊ। के गर्छौ? ह्याঁ?
अनि तपाईँले यति राम्रो नेपाली बोल्नु हुँदो रहेछ, कहाँ सिक्नु भएको तपाईँले?
इन्कम ट्याक्स डिपार्टमेन्टमा मेरो बाबा पोस्टिङ भएको थियो दार्जिलिङमा, अनि त्यहीँनिर क्लास 11, 12 कलेज पनि मैले त्यही पढेँ, अन्त भाषा पनि सिकेँ।
ए अच्छा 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 अच्छा।
त्यसो भए त तपाईँ त सिक्किम पनि पुरा घुम्नु भएको होला त।
হ্যাঁ, গিয়েছি তো। सिक्किम त प्राय प्राय समस्त जायगा घुरिसकेको छु। तर चारधाम बनेपछि हामी अरू गएको छैन।
चाय चाय गरम चाय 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 गरम चाय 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 गरम चाय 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 बोले हुजूर, गरम चाय।
ए चा दो, चा दो, चा चा।
हाँ चाय बोले हुजूर। हुजूर कितना ठो दें?
तिनटा दो, तिनटा।
ठीक है हुजूर। चाय चाय।
না না না, আমি চা খাবো না।
अरे दादा, एक गिलास चिया खाने से क्या होगा हौ, पीजिए न।
হ্যাঁ হ্যাঁ হ্যাঁ, দাও।
ठीक है हुजूर।
चना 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 चना, time pass time pass time pass है।
चाय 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 चाय।
चना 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 चना।
अरे अरे आँख देख के नहीं चल सकता है का? उड़त के
है, रास्ते में बैठता है, चिल्लाता है।
चल चुप चल
है चुप, है चुप,
আরে ছাড়ো না, চুপ।
देखिए ना हुजूर, ये रास्ता देखे नहीं चल सकता है।
है चुप।
चलो चुप।
আরে চুপ করো।
छोडो न छोडो, चिया दो, चा।
ठीक है हुजूर। रामविलास की चाय चाय चाय, जो पिया वो भी पछताए, जो ना पिए वो भी पछताए। लीजिए हुजूर।
चाय चाय।
लिनुहोस् चिया।
म चिया पिउँदिनँ त।
होइन, अहिलेसम्म रिसाइरहनु भएको छ मसँग तपाईँ? पिउनुहोस् न।
त्यस्तो कुरा होइन कि चिया अलिक ग्यास्ट्रिक प्रब्लम छ कि अन्त।
यो चियाले ग्यास्ट्रिक भयो भनेदेखि चाहिँ म जिम्मा लिन्छु नि त, भएन तपाईँलाई? पिउनुहोस्।
নিন নিন, এক কাপ নিন।
ठिकै छ, अब तपाईँ जबरजस्ती गर्छ भने ठिकै छ।
हाँ ठीक छ, ये हुई ना बात हुजूर। हाँ, ये लीजिए चाय, गरम चाय। चाय।
कितना हुआ चिया का?
ज्यादा नहीं है हुजूर, सिर्फ 30 ही रुपया है।
30 रुपया? अरे कैसा बात करता है हो तुम? आम्मामामा, हम लोगों को अनार देखने से ही दाम बढ़ाता है तुम।
नहीं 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 हुजूर, ऐसे नहीं करते हम।
अरे 5 3 तो 15 होता है ना। अरे 5 3 तो 30 से कैसा हुआ तुम्हारा?
नहीं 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 हुजूर, वो 5 गो रुपया तो 10 साल पहले की बात था, अभी तो सब जमाना चेंज भइल बानी।
ধুর মশাই, 5 টাকার চা 10 টাকা বলছে।
ना ना ना, ना, আমি ऐसे কথা बोलिनी साहब, वो पहला का जमाना था, अभी सब जमाना चेंज भइल बानी साहब। आप लोग तो पैसे वाले हैं हुजूर, क्या करें हुजूर, मेरा तो रात दिन का धंधा यही है। ठीक है हुजूर। चाय बोले चाय, गरम चाय, चाय चाय। हैं हुजूर, आप लोग नेपाल से हैं?
दार्जिलिङ से है।
ओ दार्जिलिङ से, आप ही लोग की चाय हम लोग बिक्री करते हैं, बहुत बढ़िया है हुजूर। चाय चाय, गरम चाय।
हेर्नुहोस् न, चिसो न चिसो चिया दिया।
তাই তো, ঠান্ডা।
सुन्नुहोस् न, तपाईँ र मेरो त राम्रो परिचय नै नभइकन नै हामी त झगडा गर्नु थालिहाल्यौँ। माफ गर्नुहोस् है मलाई।
ए होइन होइन होइन, त्यस्तो केही पनि हुँदैन, कोही बेला त्यस्तो भइहाल्छ नि अन्त। तपाईँ पनि त्यस्तै, म पनि त्यस्तै, भइहाल्यो नि अन्त।
त्यस्तै त्यस्तै।
केही छैन केही छैन।
त तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो नाम चाहिँ कर्मा तेन्जिङ। त्यो गान्तोकमा एउटा सानो 5 तलाको घर बनाएर बसेको छु। एक्ज्याक्ट लोकेसन चाहिँ तादङचेनमा हो।
होइन, तपाईँको सानो घर चाहिँ 5 तला छ भनेदेखि होइन ठुलो घर चाहिँ कत्रो हुन्छ हौ तपाईँको?
ए होइन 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 होइन, त्यो अहिले गान्तोकमा चाहिँ जमिनहरू पाउँदैन घर बनाउनुको लागि।
हजुर।
अन्त जाति घर त्यो गान्तोकमा त अहिले त त्यो हो त्यो आँगन भन्ने त कन्सेप्ट चाहिँ हराइसक्यो अन्त। जाति घर बनाए पनि सबै उकालो सबै उकालो बनाउनु पर्छ अन्त, त्यही कारण 5 तला भएको नि।
भन्दा तपाईँ चाहिँ कलकत्ता चाहिँ के कामले आउनुभयो?
ए म चाहिँ अब रिटायर भयो कि अन्त पुरा फ्री टाइम एकदम।
हजुर।
त्यो फेरि छोरा यता सेन्ट जेभियरमा पढ्दैछ, छोरालाई हेर्नु पनि हुने घुम्नु पनि भनेर आज फर्केको।
ए ओ त्यस्तो।
तपाईँ चाहिँ कति कामले आउनुभयो?
खै तपाईँलाई के भन्नु र मेरो कथा, म पनि त रिटायरै भएको त हो नि। 4-4 वर्ष भइसक्यो तपाईँको, अहिलेसम्म पेन्सनै पाएको छुइनँ। अब घरि के मिलेन भन्छ, घरि के भयो भन्छ। अब यो उमेरमा हेर्नुहोस् न, दार्जिलिङदेखि कलकत्ता, कलकत्तादेखि दार्जिलिङ आउँदा जाँदा विरक्त भइसक्यो, वाक्कै त लागिसक्यो,
ए 4 वर्ष भएर पनि पेन्सन पाएको छैन?
पाएको छैन।
यता हाम्रो सिक्किममा त कति राम्रो छ नि। त्यो ढिलो भनेको 2 महिना हो अन्त।
2 महिना?
2 महिना, कति त 2 महिना पनि लाग्दैन, एकै महिनामा सबै पाउँछ अन्त, पेन्सन पनि पाउनु सुरु भइहाल्छ।
उही
हाम्रो चाहिँ त्यस्तो राम्रो छ सिक्किममा।
त्यस्तो अन्त?
ए, क्या कर रहा है? ए, क्या कर रहा है तू? तुम्हारे घर में चेलीबेटी नहीं है? हम देख रहा है, क्या कर रहा है तू?
क्या करेगा तू?
हात लगा रहा है तू तो। क्या कर रहा है तू? हात मत लगाओ, हात मत लगाओ, मारेगा तू, हमको मारेगा तू।
झगडा नगर्नु,
No, no, please, don't fight, please.
हाँ, हात मत लगाओ, बोल देगा, हात मत लगाओ। अब चाहिँ अब छोडिदिनु भयो
झगडा नगर्नु, झगडा
No,
भने मेरो खुकुरी कहाँ छ?
नगर्नु।
no, please.
छोड्नुहोस् त, खुकुरी निकाल्छु अब।
Ah! Ah!
खुकुरी,
खुकुरी, चल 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 चल।
खुकुरी।
फिर से आएगा तो तुम लोगों को मैं पुलिस में दे देंगे। राम्रो गर्यो तपाईँले, भगाइदियो त्योलाई।
तिमी चाहिँ को?
Sorry, sir.
Come sit. Who are you?
Sir, I'm Lisa, sir.
Lisa?
Lisa? Lisa, तिमी कहाँबाट आएको?
Sir, sorry, sir, but I don't.
के को don't don't हो? You can't speak Nepali?
Sorry, sir, but I don't understand Nepali.
What? Are you not Nepali?
No, sir, no, I'm not.
ए, म त दार्जिलिङ सिक्किमकै पो होला भनेर त्यत्रो गुन्डाहरूसित झगडा परेँ, भरे त कहाँको पो रहेछ। मै त झुक्के भनेदेखि अरूले त हाम्रै चेलीबेटी त सम्झिन्छ, अन्तमा बदनाम चाहिँ हाम्रै चेलीबेटी हुन्छ फेरि।
तर हाम्रो यताको चेलीहरू पनि कम्तीको छैन है स्टाइल गर्नुमा चाहिँ। त्यो अहिले आज पो अर्काको जातको पर्यो, त्यो अरू बेला त हाम्रो यताको चेलीहरू पनि त पर्छ होला यसरी।
हो नि।
Who are those people?
Sir, I was waiting for my train, sir, and they started following me.
Which train?
This very train, sir.
I think you can use that berth.
Thank you, sir.
हाँ, take care, take care.
अघि तपाईँले त्यो गुन्डाहरूको त सातु खायो नि हौ। तपाईँ यसरी बाहिर हिँड्दा सधैँ खुकुरी बोक्नुहुन्छ?
के को खुकुरी बोक्नु थिएन नि, खेदेको मात्रै पो त। ला, फेरि त आउँदैन होला नि हौ अघि।
ए, तपाईँले त राम्रो बुद्धि लाउनु भएछ त। अम्मम्मम्म,
यो नानी पनि के भएको? लुगा लगाएको कि नलगाएको? अरे होइन, यस्तो लुगा लगाएर हिँडेपछि सबैले नराम्रो नजरले त अन्त हेर्छै हेर्छ नि। आज हामी यहाँ थियो र मात्रै, नभए यहाँ के के हुन्थ्यो हुन्थ्यो।
यो केटीलाई कति जाडो लागिरहेको होला हो कि?
त्यही त, आफ्नै छोरी चेली जस्तो लाग्छ। मेरोमा एउटा साल थियो, त्यही पो दिनु पर्यो यो नानीलाई त। Too cold, take this.
Thank you. Thank you, sir.
बिचरा घरमै हुन्छ हो अघि।
খানা লাগবে, খানা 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 হবে, fish rice, mutton rice, chicken curry, chicken biryani. খানা বলে, খানা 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 হবে, খানা বলে।
হ্যাঁ ভাই,
হ্যাঁ বলেন দা।
হ্যাঁ, খাবার কি কি আছে?
ফিশ রাইস আছে, মটন রাইস আছে, চিকেন রাইস আছে, রুটি সবজি আছে, পালক পনির, ভেজ রাইস, অন্ডা করি হবে।
আরে থাক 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 থাক। আচ্ছা, ফিশ রাইস কত করে?
100 টাকা।
ফিশ রাইস 100 টাকা?
হ্যাঁ দাদা।
কি বলছো তুমি?
দাদা সবাই দাম বেড়ে গেছে, সেই জন্য 100 টাকা হয়ে গেছে।
ক পিস দেবে?
একটা দিব।
একটা দেবে? 100 টাকা নেবে?
না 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 না, একটা দিব কিন্তু বড় হবে, সেই মধ্যে গ্রেভি এই দিব আমরা। হ্যাঁ ঠিক আছে।
আচ্ছা ঠিক আছে, মিষ্টি দেবে?
হ্যাঁ মিষ্টি হবে, কিন্তু দাদা মিষ্টির আলাদা লাগবে।
আবার মিষ্টি আলাদা?
হ্যাঁ
কি বলে রে ভাই।
লাগবে দাদা, কি করব।
থাক তাহলে, শুধু ফিশ রাইস দাও।
ফিশ রাইস, শুধু ফিশ রাইস? হ্যাঁ ফিশ রাইস 65। হ্যাঁ বলেন দাদা। হ্যাঁ खाना, हाँ साहब खाना बोलिए।
ओ हमको गुन्द्रुक भात दो, गुन्द्रुक गुन्द्रुक है,
वो क्या है?
गुन्द्रुक हो गुन्द्रुक, वो काचा कुचुक जैसा वैसा होता है ना।
ना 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 दादा ना ना, पाओ जाए ना, पाओ जाए नहीं मिलता है।
ठीक है ठीक है, किनेमा है, किनेमा, किनेमा हो किनेमा, वो च्याप च्याप होता है ना।
किसेरमा? ना ना नहीं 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 नहीं, ये नाम हम पहली बार सुना है, ये हम लोग के ट्रेन में नहीं मिलता है।
ए तेरिका, ट्रेन का नाम चाहिँ दार्जिलिङ मेल है, अब उता दार्जिलिङ में मिलने खाना साना अब कुछ भी नहीं है तो क्या खाएंगे हम?
नहीं नहीं दादा, ये बोलने से नहीं होगा। ये ट्रेन का नाम दार्जिलिङ मेल बोलने से सब दार्जिलिङ का खाना नहीं मिलता है। अब देखिए, टिस्टा तोरसा है ट्रेन का नाम, टिस्टा तोरसा नदी का नाम है। खाना के बदले में पानी देने से हो जाएगा। और नॉर्थ ईस्ट है एक तो ट्रेन का नाम, नॉर्थ में ये खाना ये ऑर्डर करके आपको ईस्ट में देने से हो जाएगा बाबूजी।
চুপ বেটা, যা অর্ডার আছে ওটা নাও না, ফালতু কথা বলো কেন?
ওরা বলছি সে কারণ আমি বলছি তো।
অর্ডার নাও।
হ্যাঁ ঠিক আছে, হ্যাঁ বলেন দাদা।
हाँ वो के पो मछली भात दो, मछली भात।
হ্যাঁ ফিশ রাইস আছে, ঠিক আছে, ফিশ রাইস। হ্যাঁ, আর মিষ্টি দিব দাদা?
ना ना ना, मिष्टी तो खाबो ना आई मछली के साथ, हमको फूड पॉइजन होके फेरि पुकलुकै हो जाएगा।
হ্যাঁ ঠিক আছে। হ্যাঁ দাদা আপনার
Hello hello, would you like to have something for dinner? Have something.
No sir, thank you.
কে ওনার লাগবে?
লাগবে না।
ना ना हो बिसन्चो आछ हौ, बिसन्चो।
তারপরে আপনার লাগবে?
Fish rice.
হ্যাঁ ফিশ রাইস, তার মানে 65, 67 আর 68। হ্যাঁ ঠিক আছে,
কটায় দেবে?
এ আধা ঘন্টা পরে দিব আমরা।
গরম হবে তো?
একদম গরম, সব চিজ এই ফ্রেশ হবে, একদম ফ্রেশ।
হ্যাঁ ঠিক আছে।
হ্যাঁ ঠিক আছে, হ্যাঁ ঠিক আছে। খানা বলে, খানা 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 খানা, হ্যাঁ খানা বলিয়ে, খানা খানা।
सुनो भाई, क्वार्टर मिलेगा? क्वार्टर?
হ্যাঁ হ্যাঁ, না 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 না, মদ পাওয়া যায় না, না না না, কোয়ার্টার বোতল হাফ বোতল কিচ্ছু পাওয়া যায় না। ये ट्रेन में ड्रिंक्स अलाउड नहीं है। হ্যাঁ, এ পুলিশ ধরবে, জানেন তো। হ্যাঁ ঠিক আছে, খানা বলে, খানা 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 খানা, হ্যাঁ খানা বলিয়ে, খানা।
हेलो, हाँ हाँ, हिरे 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 हो, भोलि भोलि एनजेपी आएर फोन गर्छु नि। ल, तिमीहरू खाना खायो? अँ, ए ल ल, अहिले भर्खर अर्डर दिएको। त्यही त हो, माछा भात। अब परदेशमा के खानु अन्त, त्यही घरको बुढीको जस्तो हुँदैन हो। अँ, ए नानीहरू जस्तो माछा अर्किन्छ, माछा खाएर बुढो भएको मान्छेलाई। ए नसिकाउनु, तिमी बाटो नआउनु। ल, ड्राइभरलाई भोलि एनजेपी आएर फोन गर्नु भन्नु ल। अँ ल ल, त्यो म भोलि एनजेपी आएर फोन गर्छु नि। ल, अँ ल ल, राख, गुड नाइट। ल राख। हाँ हे तेरिका, ल ल, स्विट ड्रिम। ल ल राख। के भन्छ? ल हो, I love you too. अँ राख।
भन्दा म्याडम गान्तोकमै हुनुहुन्छ?
ए साँच्ची, मेरो वाइफ पनि दार्जिलिङकै हो नि।
दार्जिलिङकै हो?
हजुर।
होइन, कसरी चाहिँ भेट भयो तपाईँहरूको?
त्यही अन्त म त नर्थ पोइन्ट परेको हो नि, त्यति बेला भेट भएको। अन्त लभ भयो, त्यो अलिक लभ पनि छिपेको, पछाडि बिहे भयो। अन्त त्यति बेलाको दिनहरू सम्झिँदा त अहिले पनि कस्तो कस्तो लाग्छ नि हो। त्यही चौरस्तामा घुमेको, माल रोडमा घुमेको, अहिले जस्तो हिजो अस्ति जस्तो लाग्छ।
आकाश जस्तै निलो, आकाश जस्तै निलो, हिमाल झैँ अग्लो,
झुक्दैन
हाम्रो माया,
झुक्दैन,
हाम्रो माया।
शीतल झैँ चोखो, सागर झैँ गहिरो,
सुक्दैन।
हाम्रो माया।
झैँ रहे हर पल तिमीसँग। छाया बनी पछ्याइरहे हर पल तिमीसँग। भाग्यको रेखा कस्तो प्रीत बस्यो तिमीसँग।
आँखामा आँखा जुझाइ भन,
आकाश जस्तै निलो, हिमाल झैँ अग्लो,
झुक्दैन
हाम्रो माया,
झुक्दैन
हाम्रो माया।
इन्द्रेणीको रङ्ग जस्तै रङ्गिँदैछ हाम्रो प्रीत। इन्द्रेणीको रङ्ग जस्तै रङ्गिँदैछ हाम्रो प्रीत। सातै सुर गाउन थाले मिलनको गीत।
आँखामा आँखा जुझाइ भन,
आकाश जस्तै निलो,
हो हो,
आकाश जस्तै निलो, हिमाल झैँ अग्लो,
झुक्दैन
हाम्रो माया,
झुक्दैन
हाम्रो माया।
शीत झैँ चोखो, सागर झैँ गहिरो,
सुक्दैन
हाम्रो माया,
सुक्दैन
हाम्रो माया।
आकाश जस्तै निलो,
आकाश जस्तै निलो।
खाना दादा, खाना खाना।
कस्तो टाइममा डिस्टर्ब गरेको। आम्मामामामा।
तपाईँ त गहिरो यादमा पो डुब्नु भयो कि क्या हो?
त्यो बेला बेलाको अब बुढीसँग लभ भएको कुराहरू याद आएर नि, त्यो कोही कोही बेला त्यो पुरानो कुराहरू याद आउँछ, झलझल याद आउँछ कि। अन्त नि त्यो कोही बेला चाहिँ लामो याद आउँछ हो, कोही बेला चाहिँ छोटो याद आउँछ हो। त्यो अलिक हतार भएको बेलामा पनि याद आउँछ कि, त्यति बेला चाहिँ जिलिक्कै याद आउँछ हो। त्यो अन्त अलिक लामो याद आयो भने चाहिँ झलझल हुन्छ हो। आज चाहिँ त्यो आज फुर्सदको बेलामा क्या अन्त साह्रो लामो याद आयो कि म त अन्त झाला ला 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 भएँ।
दवा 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 दवा, सर दर्द की दवा, खुजली बवासीर पेट दर्द की दवा नहीं हुजूर, ये जवानी बनाने की दवा है हुजूर। ये लगाए, सिर्फ आपको लगाना है, बाकी ऊपर वाले के हाथ पे छोड़ दीजिए। 60 साल के बूढ़े 30 साल के हो जाएंगे हुजूर, और 30 साल के जवान सीधे माँ के गोद पे चला जाएगा। बड़े काम की चीज है हुजूर, बड़ी काम की चीज।
ओ भाइ, किस चीज का दवा है?
हाँ,
किस चीज का दवा?
जवानी बनाने की दवा है हुजूर ये।
कितना का है ये?
एक का 100 रुपया।
कितना?
100 रुपया बाबूजी।
100 रुपया?
हाँ जी बाबूजी।
आम्बो, हमको क्या पगला कुकुर ने टोका है?
जी हुजूर, 100 में एक, 200 में तीन, यानी एक फोकट में आपको मिलेगी हुजूर। बड़े काम की चीज है हुजूर। सभी दर्द की दवा हर दुकान पे आपको मिलता है, लेकिन जवानी बनाने की दवा खुदा कसम हुजूर सिर्फ हमारे पास मिलेंगे, बाकी कहीं नहीं मिलेंगे हुजूर।
ओ भैया, 200 का 3 बोला ना?
जी।
200 का 3।
कितना तो चाहिए हुजूर?
हमको 400 का दे दो।
ठीक है हुजूर, ये लीजिए हुजूर, बड़े काम की चीज है हुजूर। दवा लीजिए हुजूर, जवानी बनाने की दवा है हुजूर, ये लीजिए ना।
कितना तो है?
6 तो है हुजूर, ये लीजिए हुजूर।
ओ भैया, इसको कैसा?
दवा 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 हुजूर, ये जवानी बढ़ाने की दवा हुजूर, लीजिए हुजूर, बड़े काम की चीज है हुजूर, ये दवा लीजिए हुजूर, दवा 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 लीजिए हुजूर, दवा, ये जवानी बढ़ाने की दवा है।
तपाईँले 400 रुपियाँमा दबाई किन्नु भयो नि?
हजुर।
दुईटा त तपाईँले फोकटमै पाउनु भयो नि।
हो।
त्यो दुईटा फोकटको चाहिँ मलाई दिनुहोस् न। सुन्नुहोस् त, त्यो दबाईवालाले तपाईँलाई अघि कानमा सुटुक्क भने नि, के भनेको?
त्यो के होइन।
अरे भन्नुहोस् न हौ मलाई।
भन्नु हुँदैन।
आची, त्यो मलाई भन्दा चाहिँ के हुन्छ हौ, भन्नुहोस् न।
त्यो अब म तपाईँलाई भन्यो भने तपाईँलाई मैले पनि कानमा सुटुक्कै भन्नुपर्छ अन्त।
भन्नुहोस् न त।
त्यसको लागि त मेरो 400 रुपियाँ पो गएको छ अन्त।
अब रात पनि निकै गएछ, म पनि सुत्छु, उतातिर जानुहोस् है तपाईँ।
सुत्नुहोस् सुत्नुहोस्, गुड नाइट। ल अब यो मान्छेले सुत्नु नदिने रहेछ। मान्छे हो कि को सुतेको छ त्यहाँ माथि? कस्तो अब यस्तो गुऱ्यो भने त म त रातभरि सुत्नु सक्दिनँ त।
म झन् सक्दै सक्दिनँ नि हौ सुत्नु अब।
तपाईँ पनि सुत्नु सक्दैन?
कहाँ यस्तो घुराइमा कसरी सुत्नु अन्त?
त्यही त, कस्तो गुरेको? म त मान्छे सुतेको होला भनेको त बाघ पो रहेछ।
अब सुत्नै नपाउने रहेछ। के उठाइदिउँ हौ यसलाई?
अब नउठाउनु नउठाउनु, त्यो उता सुतिहाल्यो अन्त। अब ठिकै छ त। तपाईँ हामी अब यसो बात मारेर त्यो उज्यालो हुनु आँट्यो नि हो। अब बात मारेर उज्यालो होस् न हामी ल।
अब यति बेला के बात मार्नु?
त्यो अघि म तपाईँलाई मेरो पुरानो कथाहरू सुनाएँ नि, त्यस्तै कथाहरू तपाईँको पनि सुनाउनुहोस् न अन्त, उज्यालो भइहाल्छ त।
खै त्यस्तो सुनाउनु पर्ने कथाहरू केही छैन हौ मेरो।
ए किन हुँदैन, सबैको हुन्छ नि। त्यो पहिला तपाईँ भाउजूसँग भेटेको कुराहरू गर्नुहोस् न। कहाँ भेटेको, कसरी भेटेको, लभ भएको हो कि मङ्नी बिहा भएको हो कि, त्यो कुरा गर्नुहोस् न, उज्यालो भइहाल्छ त अन्त। ल अब नसुतौँ।
भनिहाल्नु भयो।
हजुर भन्नुहोस् न।
65 को कुरा हो।
आमामामा, 1965?
65।
त्यति बेला तन्नेरी थियो हो। हगि अन्त?
मैले भर्खरै कलेज तुरेर
हजुर
घरमै बसिरहेको थिएँ।
हजुर।
बाउले रात दिन काम खोज काम खोज काम गर भन्थ्यो।
हजुर, त्यति बेला त त्यस्तै हो हाम्रो पनि।
तर मलाई चाहिँ धेरै पढ्ने रहरहरू थियो।
अझै माथि।
तर एक दिन साथीहरूसित काम खोज्नु जान्छु भन्ने न्युले म घुम्नु गएँ सिक्किम।
हजुर।
र मैले मेरो अहिलेको श्रीमतीलाई चाहिँ नाम्चीमै भेटेको फर्स्ट टाइम।
ए अच्छा, उताकै?
ऊ त नाम्चीकै रहेछ नि।
हजुर हजुर हजुर।
त्यति बेला उसित मेरो धेरै हेराहेर भएको थियो। त्यसपछि सायद उसको र मेरो प्रेम त्यति नै बेला एकाअर्कामा है, मैले त उसलाई मैले त आफ्नो हृदयमा राखिसकिहालेको थिएँ।
भइहाल्यो अलिकति, अच्छा अच्छा।
त्यसपछि हामी साथीहरू सबैजना अब फर्क्यौँ दार्जिलिङ। तर जहिले तहिले मलाई उसको याद आइरहन्थ्यो। फेरि भेट पो हुन्छ कि हुँदैन, कसरी भेट्नु, कहाँ भेट्नु।
फेरि त्यति बेला यो मोबाइल भन्ने थिएन।
हजुर, थिएन थिएन।
हजुर हजुर।
यसरी नै बस्दा बस्दा एक दिन अचानक बजारमा यसो हेर्छु राम्ररी है, बोर्डिङ स्कुलको ड्रेसमा हिँड्दैछ।
दार्जिलिङमा?
हजुर।
हजुर।
राम्ररी गएर हेरेको त।
अच्छा, अन्त?
है, उही रहेछ हो।
अन्त?
त्यसपछि त मलाई खुसीको सीमा थिएन नि, खुसीले गर्दाखेरि के नै पाए जस्तो।
सिधा गएर च्याप्पे समातौँ जस्तो लाग्यो होला नि। अन्त? अन्त?
त्यहाँदेखि मैले सोधी खोजी गरेँ, भरे त ऊ यी नजिकै राजबाडीकै छेउमै।
हजुर।
उसकै दिदी भेनाको घरमा बसेर पढ्दै रहेछ।
ए।
सबै थाहा पाएपछि चाहिँ बिहान बिहान बोर्डिङ स्कुलको गेटमा गएर बस्थेँ है।
हजुर हजुर।
आउँथ्यो, हेराहेर हुन्थ्यो है। यसरी नै हाम्रो सम्बन्ध बढ्दै गयो है। र हामी धेरै ठाउँहरू पनि घुम्न जान्थ्यौँ, सँगसँगै दुःख सुखको कुराहरू पनि गर्थ्यौँ। र हामीले सल्लाह गऱ्यौँ अब हामीले बिहे गर्नुपर्छ भनेर।
अहिले तपाईँ उसलाई बिहा गरेको हो?
उसैलाई बिहा गरेको हो।
तपाईँको बुढी सिक्किमको हो?
सिक्किमको हो।
त मेरो बुढी दार्जिलिङको हो। तपाईँ र हामी त साथी साथी भयो त अन्त, हात मिलाउ न अन्त। राम्रो भयो त अन्त।
र ती अतीतका मिठा सम्झनाहरू सम्झेर ल्याउँदा अहिले पनि रमाइलो लाग्छ।
हेरिरहँ लाग्छ, छोइरहँ लाग्छ, हेरिरहँ लाग्छ, छोइरहँ लाग्छ, न्यानो अङ्गालोमा बाँधिराखौँ लाग्छ। कहिलेकाहीँ सम्झी ल्याउँदा डर लाग्छ, कता कता ता ता ता।
हेरिरहँ लाग्छ, छोइरहँ लाग्छ, हेरिरहँ लाग्छ, छोइरहँ लाग्छ, न्यानो अङ्गालोमा बाँधिरहँ लाग्छ। कहिलेकाहीँ सम्झी ल्याउँदा डर लाग्छ, कता कता ता ता ता।
लाग्छ, छोइरहँ लाग्छ, हेरिरहँ लाग्छ, छोइरहँ लाग्छ, न्यानो अङ्गालोमा बाँधिराखौँ लाग्छ। कहिलेकाहीँ सम्झी ल्याउँदा डर लाग्छ, कता कता ता ता ता।
हेरिरहँ लाग्छ, छोइरहँ लाग्छ,
हेरिरहँ लाग्छ, छोइरहँ लाग्छ,
न्यानो अङ्गालोमा बाँधिरहँ लाग्छ।
कहिलेकाहीँ सम्झी ल्याउँदा डर लाग्छ, कता कता।
मेरो लभको भन्दाखेरि पनि बिहेको पो झन् इन्ट्रेस्टिङ छ त, सुन्नुहोस् न। ए, कथा सुन्ने मान्छे नै ढलेछ। अब म पनि सुत्नु पर्यो अब।
भुइँचालो, भुइँचालो, भुइँचालो जाँदैछ, भुइँचालो जाँदैछ, उठ्नुहोस्, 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 भुइँचालो जाँदैछ, भुइँचालो, भुइँचालो जाँदैछ, दादा उठ्नुहोस्, भुइँचालो जाँदैछ, भुइँचालो, भुइँचालो जाँदैछ, भुइँचालो जाँदैछ, भुइँचालो, भुइँचालो जाँदैछ, भुइँचालो, भुइँचालो जाँदैछ, भुइँचालो, भुइँचालो जाँदैछ, उठ्नुहोस् भनेको, भुइँचालो, भुइँचालो जाँदैछ, भुइँचालो जाँदैछ,
भुइँचालो भुइँचालो भुइँचालो, हे भगवान्, हे भगवान्, हे भगवान्, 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 हे भगवान्, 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 हे भगवान्।
अरे दादा, ए कहाँ भूमिकम्प हो?
भुइँचालो।
यो त ट्रेन क्रसिङ भएको त। ए त किच्छु बुझेन।
ट्रेन क्रसिङ हो।
ट्रेन क्रसिङ हो नि।
ए सरी सरी, म त त्यो अहिले हाम्रो गान्तोकमा पुरा भुइँचालो गएको कि, अन्त म त त्यही भुइँचालो होला भनेर नि।
ए
अचेल त हामी गान्तोकमा पुरा तर्सेको छ कि, हाम्रो त त्यो टेबल चौकी सार्यो भने पनि भुइँचालो आएको जस्तो लाग्छ कि।
बस्नु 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 बस्नु।
अन्त सरी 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 ल। किन यति जोरले हाँसेको? किन मलाई खिसी गरेको? मलाई खिसी गरेको? तपाईँको दार्जिलिङमा त यति ठुलो भुइँचालो गएको भए पो।
हो, त्यो भुइँचालो गान्तोकमै गएको।
के भयो तपाईँलाई? किन रुनु भएको?
के भयो? यो पनि मरेछ त। हाम्रो त प्राय फुलहरू पो मर्दैछ त हौ। यो पनि मर्यो, त्यो पनि मर्यो, त्यहाँ पनि मर्दैछ। यत्रो स्याहार सुसार गर्दाखेरि पनि के भयो? मैले त केही बुझिनँ। हन हौ, कहाँ छौ तिमी? सुनेनौ?
होइन, यहीँ छु त, लुगा उठाउँदैछु।
खै म तिम्रो त केही बुझिनँ है। अब एक हप्ता अघिदेखि नै प्याकिङहरू गर्छु भन्थ्यौ, खै के हो? आमामामा, अब भोलि हिँड्नुपर्छ, अहिलेसम्म केही गरेको छैन।
यहाँ आफूलाई भने 10वटा काम मिलाउनु पर्छ, तिमी भने अर्डर मात्रै दिनु जानेको छौ नि त।
अरे अन्त घरको आमा भएर तिमीले त गर्नुपर्छ, अन्त कसले गर्छ अन्त?
आफैले नि सक्छौ त काम गर्नु, अन्त सबै काम मैले मात्रै गर्नु?
होइन, कस्तो नबुझेको हौ तिमीले? अब बुझ्छौ त हौ तिमीले त अन्त। अब प्रेसर हाई भएकोदेखि केही त गर्नु सक्दिनँ मैले, रिङ्गाटा मात्रै लाग्छ।
अब स्वस्थ हुँदाखेरि त सबै काम मैले नै गर्थेँ त हौ अन्त।
ल ल, अब म प्याकिङ गर्नु थाल्छु, तिमी पनि आएर यसो सघाउनु मलाई।
ल, लुगाफाटो निकाल्दै गर न त, म आइहाल्छु त।
यो मान्छे त सिक्किम जानु पाउँदा त के साह्रो खुसी हौ।
के भनेको तिमीले? अन्त छोरा छ नि त हौ हाम्रो त्यहाँ। अन्त छोराकोमा जानु पाउँदा चाहिँ कुन चाहिँ आमा बाउ चाहिँ खुसी हुँदैन
होला?
अनि के भनेको भनेको उसले? अरे, के हो यो? औ, आयुषको नक्सा सबै यहाँ पो रहेछ त।
ए खै ल्याउ त, यो फोटोहरू मैले अस्तिदेखि खोजेको यहाँ पो रहेछ त हौ।
तिम्रो त सबै बानीहरू याद छ नि मलाई, फेरि राख्छौ कहाँ खोज्छौ कहाँ, यहाँ पो राखिरहेको रहेछ।
ना।
के राम्रो राम्रो नक्सा छ हौ हाम्रो छोराको, हेर। आम्मामा, हिजो अस्ति स्कुल जाँदै गरेको जस्तो लाग्छ है। समय बित्नु त कति पनि लाग्दैन हौ हगि। हेर न आम्मा, अहिले त हाम्रो छोरा ब्याङ्कको म्यानेजर भयो नि हौ। हेर न आम्मामा, यो त सानैदेखि नै भाग्यमानी थियो नि हौ है।
खै हेरौँ त। ए, यो त सानोको फोटो पो रहेछ त। हो नि, हाम्रो आयुष त सानैदेखि साह्रै भाग्यमानी हौ है हौ।
आम्मामा, हेर न हाम्रो छोरा, अहिले गाउँघरमा कसैले पनि सोधिहाल्यो भनेदेखि छोरा कहाँ छ? अरे अहिले तल गान्तोकमा म्यानेजर, गर्व लाग्छ नि हौ। कस्तो राम्रो राम्रो नक्सा निस्केको छ नि हौ यसको। यसरी नराख न हौ, राम्रोसित राख न हौ एल्बममा न।
खै ल्याउ। म चाहिँ यो लुगाहरू प्रेस गर्दै दिन्छु, तिमी चाहिँ मिलाउँदै ब्यागमा हाल है ल।
ल, सबै हामीले उता लानुपर्नेहरू त मिलायो होला नि?
मिलाउँदैछु त।
भन्दा त्यो मेरो ट्र्याकहरू हालिदेऊ के?
हालिदिएको छु।
ट्र्याकहरू हालिदेऊ, पेस्टहरू यताउति सबै।
ब्रसहरू सबै हालिदिएको छु।
अब भरे ए हो, हाम्रो गाडी बिहान 6:30 को छ नि। भरे त तिम्रो बानी चाहिँ फेरि अर्कै छ, जाने बेलामा फेरि के छैन कसो छैन चाहिँ नभन है फेरि। त्यसो भन्यो भने चाहिँ फेरि अप्ठ्यारो हुन्छ नि फेरि।
हो?
होइन हौ, गाडीले छोड्यो भने नि अप्ठ्यारो हुन्छ भनेको नि। ल्याउ न हौ, ल्याउ।
ना, ल ल।
साडी चाहिँ खोइ मलाई पट्याउनै आउँदैन हौ। हुन्छ हौ, यतिकै हाल्दा पनि।
पट्टाएर हाल न हौ।
होइन हौ, तिमीले त तिम्रो लुगा मात्रै दिँदैछौ त हौ मलाई त।
तिम्रो पनि प्रेस गरिदिँदैछु त अन्त। के साह्रो नि गनगन गरेको हौ तिमी त। ल, अब तिम्रो लुगाहरू सबै निकालिदिएको छु, के के चाहिन्छ छानेर हाल।
ल ल, देऊ न देऊ।
यो पनि।
खै कतै जानु पनि फुलहरूकै माया लाग्छ, जानै पर्छ। हिँड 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 न हौ, अगाडि हिँड।
हिँड्दैछु त। पर्ख न हौ, हैट कस्तो हौ।
छिटो आऊ न हौ, छिटो आऊ। ए अङ्कल,
अरे कहाँ दुईजना बिहान बिहानै?
अङ्कल ढोके।
ल ल ल, भाग्यमानी।
उता सिक्किम हिँडेको कि अङ्कल? ऊ छोराले बोलाइ पठाएछ नि त।
अच्छा अच्छा, ए हगि,
तपाईँलाई याद थिएन? छोरा त अहिले ऊ ब्याङ्कको म्यानेजर भएको छ नि।
अँ मैले सुनेको थिएँ कता कता।
हजुर, त्यही त, त्यसले अस्तिदेखि बोलाउँदै थियो कि त्यसलाई पनि यसो भेटौँ, एक दुई जग्गा पनि घुमौँ भनेर गएको नि।
अँ राम्रो, एकदमै राम्रो।
अङ्कल यसो घर पनि याद गरिदिनुहोस् है।
अरे त्यो त के भनिरहनु पर्छ र थोरै, त्यो त म याद गरिहाल्छु नि। अब सिक्किम जाँदै रहेछ तिमीहरू, तिमीहरूले पनि मलाई याद गर्नुपर्छ है।
हजुर। के अङ्कल?
सिक्किमको फेमस के हो त हौ? सेन्तेरेम भन्दो रहेछ नि क्या हो।
ए त्यो त नसुर्ताउनुहोस् न अङ्कल।
बस त्यो भयो भने त भइगयो नि मलाई।
हुन्छ हुन्छ, म ल्याइहाल्छु नि।
ल म घरको लागि सुर्तै गर्नु पर्दैन, म छँदैछु नि।
हुन्छ
लु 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 जाऊ, गड ब्लेस you.
हुन्छ।
ल अङ्कल गयो ल, हेर्नुहोस् न ढिलो भयो नि।
ल ल ल ल, जाऊ जाऊ। म पनि मर्निङ वकबाट आएको।
ए हुन्छ, हवस् अङ्कल। तिमी चाहिँ बिना काममा किन घरिघरि मागेको?
अब अङ्कललाई भन्नु त पर्यो नि, तिमी चाहिँ के भएको नि?
हावामा एक बोतल सेन्तेरेम ठुकेन, भारीमाथि सुपारी।
ल भइगयो तिम्रो चाहिँ अब।
हिँड हौ, छिटो हिँड, ढिलो भइसक्यो।
सुन न, यसको क्यारेक्टर चाहिँ मैले बुझ्नु सकिनँ हौ। हेर त, के मजाले हामी दुईजनाको नक्सा बनाएर राखेछ हौ यसले।
हो त रहेछ त। यो फोटो घरमा इङ्लाज गरेर राख्ने ठुलो इच्छा थियो मेरो पनि, तर तिमीले भने कहिले मानेनौ।
अन्त छोडिदेऊ न त, मैले मानिनँ अरे लु। छोराले मजाले बनाएर राखेछ त, अन्त तिम्रो इच्छा पुरा भइहाल्यो त।
त्यही त।
पापा, मम्मी।
ए के नानी?
अरे बस्नुहोस् न पापा।
ए ल ल,
थाक्नु पनि भयो होला, बस्नुहोस् न मम्मी, बस्नुहोस् न।
के ल्यायो यसले चाहिँ फेरि?
के होइन हौ पापा, तपाईँको लागि। मम्मी जुस पिउनुहोस् ल।
ल ल, राख्दैन यहाँ।
लु पापा, जानी नजानी पकाएँ है, घरकै भए त पकाइदिन्थ्यो, त्यो पनि बिमार भएर हस्पिटलमा पो छ।
होइन छोरा, यो त मैले प्राय झन्डै 4-5 महिना जस्तो भयो नि खाएको छुइनँ नि मैले। अब शरीरलाई पनि राम्रो गर्दैन यसले, फेरि भएन पैसा रुपियाँकोमा हानि, यसमा त बल पनि गर्नु हुँदैन त्यति साह्रो।
होइन पापा, कोही कोही बेला खाँदा केही हुँदैन नि। फेरि आज छोराको घरमा आउनुभएको छ, त्यही खुसीमा खाइदिनुहोस्।
अब तैँले जबरजस्ती गर्छस् भने त ठिकै छ, अलिकति खाइदिउँला होइन?
हुन्छ पापा, तपाईँहरू लिनुहोस्, मेरो अलिकति काम छ, म सकेर आउँछु ल।
जान अन्त, गर्न अन्त।
हुन्छ मम्मी।
ल।
तिमी चाहिँ के हो के हो, म त केही बुझ्दिनँ हौ। अब त्यसले जबरजस्ती खाऊ खाऊ भन्दैछ, म चाहिँ स्वाट्टै खाइहाल्नु। अब तिमीले पो भन्नु पर्यो त, होइन थाकेर आउनु भएको छ, अब अलिअलि खानुहोस् न भनेको भएदेखि त, तिमीले भनेर खाएको भएदेखि चाहिँ मलाई राम्रो हुन्थ्यो नि। त्यसले भनेर खाँदाखेरि मलाई अप्ठ्यारो भएन? ए ऊ त।
लु खाउ न त अब, बेसी नखाउ नि त अन्त, प्रेसर बढ्छ, बिमारी छ।
अब त खान्छु त अन्त, बुझ्नुपर्छ नि हौ अलिकति त। खाऊ तिमी पनि त्यो।
ल ल, भन्नु पर्दैन।
के हो यो मासु? के को मासु? कुखुराको पो रहेछ। यसले पकाउनु सकाउनु त केही जान्दैन थियो त, कहाँबाट सिकेछ हौ यसले? मिठो पकाएछ त, सानो चाखा त। हो, कस्तो मिठो बनाएछ हौ यसले।
सिक्यो होला नि त अन्त।
यो त यसले बनाएको होइन होला।
छोरा कसको अन्त?
ए के अरे? अब राम्रो राम्रो काम गर्दा चाहिँ तिम्रो छोरा, अब नराम्रो कामले बिग्रियो भनेदेखि चाहिँ मेरो छोरा। हँ, कुरा गर्छ। खाउ न हौ मासु,
तिमी खाउ न अन्त।
कस्तो मिठो बनाएछ हौ यसले त। शान्ति भयो नि हौ। नानी आयुष, ए आयुष।
हजुर पापा, आउँदैछु।
छोरा तिम्रो फोन आयो। नानी, छोरा तिम्रो फोन आयो। ऊ फोन।
हुन्छ हुन्छ। हेलो, ए फोन गरेको थियौ? अँ आइपुग्नु भयो त। अँ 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 म तिमीलाई बेलुका फोन गर्छु ल। पक्का गर्छु बेलुका, बुझ न अहिले। ल ल ल, पक्का गर्छु ल। ल राखेँ अहिले, बाई, सी यू.
ए छोरा, मन नदुखा हो। अब हामी आमा बाउले त राम्रै सोच्छौँ, हाम्रो सल्लाह पनि भयो, अब तेरो उमेर पनि त भयो, र अब तेरो कोही छ भनेदेखि भन्, अब तेरो कोही छैन भनेदेखि पनि हामीलाई भन्, हामीले बुहारी पनि त खोज्नु पर्यो। अब छोरा तेरो बिहा गर्ने बेला पनि त भयो।
एच पापा, अहिले बिहाको कुरा नगरौँ न हौ अब।
होइन, यो चाहिँ कोपट्टि गयो हौ? यसको बाउ त त्यस्तो थिएन त हौ।
अब तिमी भनेको त तिमी नै हो नि।
त्यो सब कुरा छोडिदिनुहोस् पापा। मैले अफिसबाट 3 दिनको छुट्टी लिएको छु र भोलिदेखिको उता 3 दिनको घुम्ने सेड्युल मैले मिलाइसकेको छु है।
अरे होइन, कहाँ कहाँ घुमाउँछस् हौ तैँले?
ॐ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ॐ नमो तस्स भगवतो।
साँच्चै नै आम्मामा, सिक्किम चाहिँ देवी देवताले बास गरेकै ठाउँ रहेछ।
हो नि।
कति मेहनत चाहिँ लाग्यो होला सोच्नुहोस् त यो बनाउनु।
है।
यसपालि गान्तोक आएको चाहिँ खेरो गएन है। यति पुण्य चाहिँ हामीले कमाएको थिएनौँ है।
त्यही त, धन्न छोरा, तैँले चाहिँ हामीलाई पार लगाइदिस्।
खै तपाईँहरू 1-2 हप्ता बस्ने गरी आउनु भएको भए कति राम्रो हुन्थ्यो। तपाईँहरू मान्नुहुन्न, तर युमथाङ र गुरुदोङमार चाहिँ घुमेरै जानुपर्छ है। आमा, त्यो मलाई पास गरिदिनुहोस्।
लु लु, अब तैँले जहाँ जहाँ लानु मनपर्छ लैजा न। अब तेरो विचार हो त्यो त, होइन? हामीलाई त अब यतिले नै नानी पुरा पुण्य कमाएको जस्तो लाग्यो।
खै अब जुठो मुखले नभन्नु भन्छ है, हाम्रो सिक्किम चाहिँ साँच्चै नै देवी देवताले नै बास गरेको जग्गा छ है।
हो नि मम्मी।
ए बाबा, छोरा, एउटा कुरो चाहिँ के भनेदेखि मेरो पनि बेसी छैन सर्भिस, रिटायर हुनु आँटिसकेँ। अब आमा बाउको इच्छा त त्यही त हो, छोराछोरीलाई अब पार लाउने, हामीलाई पनि त नाता नातिनी खेलाउने रहर लाग्छ। त्यो रहर तैँले पुरा गर, होइन?
हुन्छ पापा, म यस बारेमा विचार गर्छु नि। भुइँचालो होइन?
के भन्छ, भुइँचालो?
अबुइ बाबा, भुइँचालो आएको क्या हौ?
नडराउ न तिमी।
होइन होइन, तपाईँहरू नअतालिनुहोस्, नअतालिनुहोस्।
अबुइ बाबा, भुइँचालो आएको बाबा।
के हुँदैन भन्दैछु त।
राम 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 बाबा, भुइँचालो आयो अबुइ।
नसुत नसुत, के हुँदैन।
के हुँदैन, के हुँदैन, के हुँदैन।
ऊ हो, सुन त, बाहिर बाहिर निकै हल्ला हल्ला पो हुँदैछ।
हल्ला हुँदैछ त हौ बाहिर।
नसुत नसुत, के हुँदैन।
होइन, तपाईँहरू नसुताउनुहोस्, यो घर एकदमै पक्का छ, नसुताउनुहोस्।
अबुइ राम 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 राम।
के भएको मान्छे हौ?
हेलो हेलो, हँ, ल ल, म आउँदैछु, म आउँदैछु, ल ल ल।
कहाँ गएको तँ चाहिँ?
माथिल्लो घरको बडाको घर भुइँचालोले भत्काएछ कि, बडा त भित्रै फस्नु भएछ। म पुगेर आइहाल्छु पापा।
ला हौ, कहाँ गएको यो? नजा न हौ छोरा।
बस्दै गर्नुहोस्, म आइहाल्छु।
ला हौ बाबा, यो त जाने रहेछ त हौ बाबा।
ए नानी।
आइस, नजाऊ न हौ छोरा।
नजाँदा हुँदैन?
होइन, म पुगेर आइहाल्छु, दैलो चाहिँ खुल्ला राख्नुहोस् है।
नसुर्ताउनुहोस्, नसुर्ताउनुहोस्, म आइहाल्छु।
छिटो आइज है आयुष, छिटो आइज।
दैलो राख्नुहोस् है, ल।
बाबा, भन न हौ त्यसलाई।
आइहालेँ, ल नानी।
ला हौ बाबा, त्यो त नगएको भए पनि हुन्थ्यो नि हौ। भुइँचालो त फेरि फर्केर आउँछ भन्छ। कहाँ गयो गयो आयुष पनि अब खै।
के भएको हौ तिमी चाहिँ?
खै फोन लगाउन हौ एकपल्ट त्यसलाई।
के चाहिँ गर्नु अब? ला, छैन नि अब नेटवर्क। भुइँचालो आउँदा कहाँ हुन्छ नेटवर्क?
ला, अब खै कहाँ गयो गयो त्यो अब।
के भएको हौ तिमी चाहिँ?
बाबा।
केही हुँदैन भन्दैछु त।
डर लागिसक्यो मलाई। ला बाबा, ला बाबा, फेरि भुइँचालो आयो बाबा।
टेबल मुनि पस, टेबल मुनि पस न।
ए बाबा।
नअत्ताल न, नअत्ताल, नअत्ताल न, बस न, बस, बस, बस त, बस।
ला बाबा।
बत्ती पनि गयो।
बाबा, बत्ती पनि गयो बाबा, अँधेरो।
आम्बो।
ए बाबा, अँधेरो भयो
यस्तो डरलाग्दो भुइँचालो चाहिँ मैले फर्स्ट टाइम थाहा पाएको नि। ओए, हे भगवान्, आयुष पो कहाँ गयो गयो नि हौ। को हो? आयुष हो? ए आयुष, आयुष।
अङ्कल, आन्टी। आयुष सरको एक्सिडेन्ट भयो, छिटो निस्किनुहोस्।
के भन्छ?
छिटो आउनुहोस् न।
बाबा, आयुषलाई खोज्न जाउँ न बाबा, हाम्रो छोरा कहाँ गयो नि बाबा? बाबा, आयुष, आयुष, हाम्रो छोरा बाबा, जाउँ न खोज्नु। बाबा, बाबा,
आयुष!
बाबा, आयुषलाई बचाउनु बाबा। मेरो छोरालाई बचाउनु।
आयुष!
बाबा।
मेरो छोरालाई म बचाउँछु। आयुष!
Ayushman sir, Ayushman sir, Ayushman sir.
हुन्छ पापा, म यसबारेमा विचार गर्छु नि।
सरी ल, सरी, म माफी चाहन्छु। मैले गर्दा तपाईँलाई पुरानो कुरा सम्झाएर अलिक दुःख भयो कि? के गर्नु, अब सबैको दुःख यस्तै हो। अब बाँचुन्जेलसम्म त त्यो दुःख सुख सबै झेल्नुपर्छ। के गर्नु, त्यो मलाई अलिक माफ गरिदिनु ल। तपाईँ सुत्नुहोस्,
सुत्नुहोस्, सुत्नुहोस्, आराम गर्नुहोस्। पुरानो कथा याद गरेर किन दुखी हुन्छ? सुत्नुहोस्।
के गर्नु, अब मान्छे भएपछि सबैलाई यस्तै हो। कतिलाई ठुलो दुःख हुन्छ, कतिलाई सानो दुःख हुन्छ। के गर्नु, हामी मान्छेले त झेलेर बाँच्नुपर्छ त्यसलाई। ल, सुत्नुहोस्, गुड नाइट।
लो पैसा।
Thank you sir.
Okay.
Thank you.
दादा, किशनगञ्ज?
हाँ, भर्खर किशनगञ्ज पार भयो।
यो पनि चिसो न चिसो चिया दियोस्।
बाबुजी, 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 भूखा है।
है जा, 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 जा। ए, ए।
लो, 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 लो।
बाबुजी, बाबुजी, भगवान करे। बाबुजी, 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 धन्यवाद बाबुजी, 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 बाबुजी,
माग्नेहरूले वाक्कै बनाउँछ।
वाक्कै सकाल सकाल यिनीहरूलाई विरक्त गर्छ।
बाबुजी,
हो, हो, हजुर,
माग्ने के
बाबुजी,
हजुर।
के खै।
बाबुजी।
हेलो, उठ्यो? ए किशनगञ्ज काट्यो त हामी। ल ल, राम्रो भयो, एकदम राम्रो भयो, केही दुःख भएन। साथीहरू राम्रो भेट्यो हो, दार्जिलिङको मान्छे पनि भेट्यो। बात मार्दै आयो। सुत्यो सुत्यो सुत्यो, पुरा सुत्यो, राम्रो भयो, एकदम राम्रोसँगले आयो, केही दुःख भएन कि। एकपल्ट चाहिँ ठुलो भुइँचालो आयो कि, अन्त अलिक साह्रो पऱ्यो। त्यो ट्रेन हिँड्दै गरेको बेलामा भुइँचालो म घरमा आएर कुरा गर्छु नि, मिठो कथा छ। ए ल ल, ए गाडी पठायो, हिँड्यो? ए ल ल, ए आइपुग्न आँट्यो होला, ल फोन गर्छ होला नि मलाई, होइन भन्यो? ल ल ल ल, ओके, सी you, आएर कुरा गर्छु,
भुइँचालोको कुरा घरमा पक्कै गर्नु हो।
एकदम मजाले गर्छु।
पैसा दे बाबु, पैसा, पैसा दे बाबु, पैसा, पैसा दे।
लो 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 लो।
जी बाबु, सिर्फ 10 रुपया।
उतना ही है।
What is your name?
मालूम नहीं।
What is your name?
Low low.
My name is Sheila, Sheila की जवानी। I am so sexy for you, मैं तेरे हाथ ना आनी, तू है बड़ा दानी, दे 10 रुपया।
लु अझै लो।
पैसा दे। ए बाबु, ए बाबु, पैसा दे।
दादा,
ए, आगे बढो, आगे बढो।
ए साउथ के विलियन, ए, पैसा नहीं देता है, तेरा सत्यानाश हो। ए बाबूजी, पैसा दे बाबू, पैसा दे, जल्दी कर बाबू। ओ बाबूजी, thank you. हाय मेरे डेनी, पैसा दे। पैसा नहीं देता है, हट, रास्ता हट। पैसा दे बाबू, पैसा, पैसा।
यो ट्रेनमा त नि अब किसिम किसिमको मान्छे आउँछ।
के हो यो? माग्ने त होइन त, लुगा त राम्रो लगाएको छ त, के हो?
कहाँ चलाउनु हुँदैन यिनीहरूलाई।
कस्तो म अन्त कति माया लाग्यो त।
माया लाग्यो कि मन पर्यो तपाईँलाई?
हजुर, त्यो बिचरा कस्तो माया लाग्यो नि अन्त। के हो, के हो भन्नुहोस् न।
तपाईँले को हो के हो चिन्नु हुँदैन यिनीहरूलाई?
त्यो म त छक्कै परेँ त अन्त।
हो, यिनीहरू चाहिँ नि
ए छक्क भनेको यिनीहरू हो?
उकाली ओह्राली पहाड अनि तराई। उकाली ओह्राली पहाड अनि तराई, लक्ष्य खोज्दै हिँड्छन् सबै यात्री पराई, लक्ष्य खोज्दै हिँड्छन् सबै यात्री पराई।
हेलो, ए आइपुगिस्? ल ल ल, म पनि निस्केँ। त्यहीँ राख न, त्यहीँ बस, तँ खाजा खाँदै गर कि म त्यहीँ आइपुग्छु। ल ल ल ल।
सुन्नुभयो?
हजुर।
अनि यसपालि त अचम्मै लाग्यो नि हौ, न एनजिपी आएको धरी थाहा पाइनँ हौ मैले, छिट्टो आएको जस्तो लाग्यो। तपाईँलाई लागेन?
नसुतिकन आइपुग्यो अन्त, एक मिनट पनि सुतेन हो कि?
हो नि, एकै रातमा आम्मामा किसिम भयो। अब राम्रोसितले चिनाजाना पनि छैन, झोक्का झोक भयो। फेरि हाम्रो सम्बन्ध पनि बढेर गयो होइन? अब तपाईँ र मैले हाम्रो आफ्नो आफ्नो कथा पनि सुनाउन पायौँ। अब नभन्दा हेर्नुहोस् त, छुटिने बेला पनि भयो।
एकै रातको भेटले पनि कति पुरानो चिनाजाना जस्तो गरायो हो कि? त्यो अहिले छुट्टिने बेलामा त कस्तो नराम्रो लाग्दो रहेछ नि हो।
त्यो चाहिँ के भन्नुहोस् त? त्यो चाहिँ नि तपाईँको, अब तपाईँ र हाम्रो संस्कार संस्कृति एउटै छ, परम्परा रीतिरिवाज एउटै छ, रहनसहन सोच विचार यो सबै एउटै भएको कारणले गर्दा हो नि।
त्यति मात्रै कहाँ हो र अन्त, यो हाम्रो अनुहार पनि त एउटै छ अन्त।
हो हो। हस् त, अब छुट्यौँ होइन?
कहाँ हो, टिस्टा र रङ्गीत कहिले छुटेको छ?
मिठो भन्नुभयो, मुटुमै लाग्यो।
आकाश जस्तै निलो, आकाश जस्तै निलो, हिमाल झैँ अग्लो, हाम्रो माया, हाम्रो माया।